दहमा हाम्रो 87 वर्षीय आमा लमजुङबाट आउनुभएको। पाली माछा गयो। मैले जो गर्नुभएको फेरि माछा नखाने मान्छेले त्यसलाई एउटा मात्रै अड्केको रहेछ।
पानी ए अर्को दुलोमा पसेछ।
हरिधन राई, मन्जु राई माछादान भनेर यहाँ लेखिएको ब्यानर हामी देखिरहेछौँ। यहाँ चाहिँ माछाहरू चाहिँ हाल्ने काम निरन्तर रूपमा भइरहेको
यता लमजुङ। ए यहाँ हेर्न आउनुभएको अनि यो पार्क हर्क साम्पाङले
लाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक थिरुवा उपस्थित भइसकेको छु र यति बेला हामी झाक्री दहमा यहाँ पुगेका छौँ। झाक्री दहमा चाहिँ यहाँ माछा हाल्ने काम भइरहेको छ।
रिलिज हुँदैछ आज यो झाक्री दहमा हाम्रो 87 वर्षीय आमा लमजुङबाट आउनुभएको। पाली माछा गयो।
अड्क्यो अड्क्यो।
नभन्नु न हौ, जो कि भन्नु फेरि यहाँ भिडियो त गइरहेछ नि फेरि। मैले जो गर्नुभएको फेरि माछा नखाने मान्छेले
तलैबाट हाल्नु, तलैबाट हाल्नु न, तलैबाट मर्छ हौ। त्यत्रो माथिबाट हाल्दा त
यहाँ माछा चाहिँ हालिसकेको अवस्था छ।
धरापले त्यहाँ माछा अलिकति अड्क्यो, एउटा दुईवटा अड्कियो जस्तो छ।
हो। ए दुलोमा ए ल पानी
एउटा मात्रै अड्केको रहेछ।
ए अर्को दुलोमा पसेछ। बाठो भएछ त्यो माछा चाहिँ अलिक है, ठुलो पनि रहेछ नि त, त्यो भएर। ल गयो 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 गयो।
ल गयो।
त्यसलाई पनि दुलो भइहाल्यो माछा।
ल माछा रिलिज भयो झाक्री दहमा। माछाहरू कुद्दैछ है। ल
कालो खालको माछा यहाँ त पहिल्यै माछा लाग्यो नि।
माछा कति छ त हौ?
उहाँ अगाडि गइरहेको छ यतापट्टि,
ऊ यहाँ ए
छ अलिअलि रहेछ,
पहिला त ल फेरि अब चाहिँ कुन खालको माछा आउँछ हेरौँ।
त्यो पिलिया नै हो।
ए हो,
ल अब हाम्रो गङ्गा माइजूको हातबाट
माछा
लीलालाई। लीला कताको लीला? लीला खोइ?
लिला यतै पछाडि। सानो मान्छेहरू त खै कुन कुन कुनामा हुन्छ थाहै हुँदैन, ठुलो मान्छे
ओ लीला, ए यहाँ रहेछ। अन्तिममा चाहिँ त्यहाँ के भने नि पातलो मान्छेलाई पनि
त्यहाँबाट चाहिँ यसो छिराउनलाई।
सर के डाइरेक्ट।
जस्ट जोकिङ है फेरि। फेरि तिमी रिसाएर फेरि त्यहाँ
दर्शक महानुभावहरू, यति बेला चाहिँ डाक्टर मनिक राई, सन्तोष कला राई माछादान, त्यसै गरी सम्दुहाङ राई सन्तोषको शुभ जन्मोत्सवको अवसरमा माछादान तथा मिडियाकर्मी सम्मान भनेर यहाँ चाहिँ ब्यानर देखिरहेको छ।
फेरि उहाँले खेल्नु भएको क्या उहाँले।
त्यसै गरी हरिधन राई, मन्जु राई माछादान भनेर यहाँ लेखिएको ब्यानर हामी देखिरहेछौँ। यहाँ चाहिँ माछाहरू चाहिँ हाल्ने काम निरन्तर रूपमा भइरहेको छ झाक्री दहमा।
आयो आयो, खाऊ खाऊ, खाइ नसक्ने गरी गङ्गा दिदीले हालिदिनु माछा आज।
ए माइजू साँच्चै फेरि आउला नि चोर्न।
खाऊ भनेकै छ होइन, अनि भोलिको दिनमा
तल मरिरहेछ एउटा त, एउटा
हो र।
ए मरेर रहेछ नि, एउटा दुईवटा तिनवटा रहेछ,
पल्टिरहेछ।
उतैबाट मरिरहेको थियो तिनवटा।
तिनवटा रहेछ, तिनवटा।
रामदाई तिनवटा माछा मरेछ, तिनवटा माछा मरेछ ऊ। होइन त्यो मरेर आएको
होइन मरेपछि त माथि आउनुपर्ने नि त्यही हो
हो। यहाँ ठुलो अगाडिको माछा चाहिँ यो कत्रो ठुलो, यो त पहिलाको होला है, पहिलाको, त्यो पहिलाकै माछा रहेछ नि त।
होइन र? माथि आउनुपर्ने होइन?
ऊ ल साथी भयो कस्तो मजाले।
त्यसै गरी फेरि पनि माछा हाल्ने काम भइरहेछ।
गुरुङ आमा उहाँले हाल्दै हुनुहुन्छ। भयो माछा ल
नयाँ एक्सपिरियन्स।
सोरुम, प्लास्टिकको सोरुमबाट तल झऱ्यो।
अह
गजब गजब, ओहो माछा ल।
क्या मजाले
उहाँ चाहिँ झाक्री दह र मौनदार क्षेत्र पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ वीणामाया गुरुङ।
आमालाई चाहिँ
उहाँको नेतृत्वमा बनेको यो पार्क झाक्री दह चाहिँ।
उहाँ सबै ऊ माइ अर्को पनि पछाडि भयो।
ओहो ल।
पात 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 होला, पात पात होइन र।
पानी हालिदिउँ न, पानी माथिबाट। फेरि पनि माछाहरू हाल्ने काम निरन्तर रूपमा भइरहेछ। ल
अनि भ्यागुताले आ गरिरहेको छ, भ्यागुताको मुखमा छिरेन त एउटा पनि। भ्यागुताले आ गरिरहेको छ, एउटा पनि छिरेन त। ए पा पनि भ्यागुतै हो नि।
माछाले चिप्लेटी यहाँ
ल फेरि अहिले पाहुनाहरूले लमजुङबाट आउनुभएको पाहुनाहरूले फेरि पनि खसाउनु भयो माछा तल। ल एकदमै आज झाँक्री दहको भ्यागुता पनि खुसी भयो, किनभने उसको साथीहरू आयो नि त वरिपरि।
माछा माछा धेरै आइरहेछ।
भ्यागुता पनि खुसी भयो आज। अझै छ।
होइन
ए ल हाम्रो सरोज दाईबाट ल।
उहाँकै भाइ है, भाइको नामबाट यो सामडुवाङ।
ओ
प्लास्टिकै गयो क्या हो?
गयो गयो। एउटा प्लास्टिक पनि,
होइन नि, प्लास्टिक त यहीँ छ त।
होइन, अहिले निकाल्नुपर्छ।
यो चन्द्र ल यो निकालिदिउँ न अब यो
प्लास्टिक नै ए सक्यो ल सक्यो।
ल माछा अब चाहिँ सकिसकेको छ।
फिस गार्डन पनि बनाउनु पर्छ हौ दाइ। यसलाई निकाल्नु त सबै भाइ, यसलाई सबै निकाल्नु।
हजुर सुजन लाइनमा हुनुहुने दाई।
हजुर, मेरो कान्छा भाइ उहाँ चाहिँ अहिले हाम्रो रामप्रसाद
हजुर।
हजुर
हकिस मार्फत खबर आयो अहिले यहाँ यसरी काका आउनु पर्यो, काकाको नामबाट यसरी जन्मदिनको माछा उयो गर्ने भनेर, अनि
यो अहिले म भन्छु, यहाँ नामै लेखेको छ यहाँ नि।
ए
त्यही भएर म चाहिँ यहाँ उपस्थित भएर मैले माछा भाइको नामबाट छोडी पनि सकेँ
झापाबाट पनि हो भन्दा क्यानाडाबाट,
हजुर।
है।
ए
अनि ए प्लास्टिक पनि एउटा छिरेछ उता।
ल बाबु, म त अब घाम भयो, जानु पनि पर्यो।
हजुर
आमा युकेबाट आउनुभयो तपाईँ, यहाँको हेरिराख्नुहुन्थ्यो उता यहाँको पार्कहरू?
हजुर। हेर्छ
ओहो। अनि घर चाहिँ यता लमजुङ?
लम्बु
ए यहाँ हेर्न आउनुभएको अनि यो पार्क हर्क साम्पाङले बनाएको?
होइन, म त यसो घुम्न आएको बाबु, हेर्नु आएको यहाँ।
हजुर हजुर, हेर्न आउनुभएको। ए घुमिसक्नुभयो कि बाँकी छ?
अब सिद्धियो,
सकियो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो, खुसी।
हजुर हजुर
यस्तो ठाउँमा जानु आउनु पाउँदा पनि अब हामीलाई खुसी भयो।
अब दोस्रो कार्यक्रम चाहिँ माथि सबै मिडियाकर्मीहरू
हजुर। ओहो हुन्छ आमा, तपाईँलाई गाह्रो गाह्रो पनि भयो, घाम चर्किरहेछ।
मलाई अलिक सही छैन बाबु।
हजुर हुन्छ आमा।
अघि आउनुभएको नि त आमा त
हुन्छ, हस् हस्।
ए हो ल, हजुरको सुस्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी है,
पर घुमेर आउनुभएको नि। जानुहोस् जानुहोस् आमा।
अनि ल।
हस् आमा, फेरि पनि आउँदै गर्नुहोस् ल।
राम्रोसँग घुमेर जानु होला।
दर्शक महानुभावहरू, यति बेला झाँक्री दहमा चाहिँ विभिन्न दाताहरूबाट ल्याइएको माछा चाहिँ यति बेला पोखरीमा हालिसकेको अवस्था छ र यो पोखरीमा यति बेला माछा नै माछा बनाइएको छ।
होइन।
चारवटा खस्यो।
चारवटा बितिसकेछ, मलामी जानुपर्छ त्यसको।
चारवटा। यो माछाको गन्ध आएर बिरालो म्याउ कि म्याउ गरेर।
यसरी यहाँ चाहिँ
पिण्डेश्वर, दन्तकाली।
दन्तकाली तिन ठाउँमा घुमेर अनि यो पार्क छिरेर अब चाहिँ हामी सायद इलाम लाग्छ होला है।
हजुर
Thank you so much तपाईँहरूलाई।
तपाईँहरूलाई पनि शुभयात्रा।
निकै माछा अब यहाँ
माछै माछा हामी देखिरहेछौँ।
र केही माछा मरिसक्यो।
यो एकदमै धेरै माछा अब चाहिँ यहाँ पोखरीमा भइसकेको छ र योभन्दा अगाडि चाहिँ केही माछाहरू चाहिँ यहाँबाट हराएको थियो।
यो माछाहरूलाई चाहिँ यता खोलेर खोलासम्म पुर्याउने कामहरू भएको थियो भने यति बेला चाहिँ त्यो माछाहरूलाई फेरि पनि थप्ने काम विभिन्न दाताहरूको हातबाट भएको छ।
ओहो आज भयो नि त धेरै माछा है।
र आज विशेष गरी यहाँ दाताहरूले नै गर्नुभएको सहयोग, जुन माछा लिएर उहाँहरूले सहयोग गर्नुभएको थियो, उहाँहरूले जति पनि माछा ल्याउनु भएको थियो त्यो सबै पोखरीमा हालिसकेको अवस्था छ। र यहाँ चाहिँ माछा नै माछा पोखरीभरि हामी देखिरहेछौँ।
निकै सिद्रा भएछ हौ। हौ चन्द्र सर, निकै सिद्रा भएछ। 1 2 3 4वटा।
यहाँ माछाको गन्ध आएर म्याउ कि म्याउ गर्दै अँ माछा खान क्या।
तर होइन उयो कसै कोही बेला चाहिँ उयो हुन्छ अरे, यिनीहरू आत्तिएर त्यस्तो भएको हुन्छ अरे कि एकछिनमा उठ्छ भन्दैछ।
एउटा माछा मरेको
यो त भुरे भयो, मुङ्ग्री भयो।
ए एउटा दुईटा तिनवटा
यो कुन माछा हो यो?
यो चाहिँ यसले चाहिँ बच्चा धेरै उत्पादन गर्ने खाले अरे हौ।
अर्को पनि छ,
तेलिपिया।
चारवटा छ।
चारो पनि
टेलिपिया।
मेरो घरमा पनि छ।
लगाइदिनुपर्छ नि त होइन।
होइन यो त त्यहाँबाट ल्याउँदाखेरि
यसलाई अक्सिजनहरू
यस्तो चलाउँदैन रहेछ कि यस्तो फोहोरमा राख्यो भने कस्तो राम्रो हुने, तर मुङ्ग्रीभन्दा सफा मिठो माछामा नि पर्दो रहेछ होइन।
मरिसकेको थियो होला कि।
मेरो पनि सिसा छ हौ, त्यहाँ लगेर पालिदिन्छु।
कहाँ हो?
फुलमाया र मन दिलमायासँग।
कता राखौँ त यो मेरो?
नचढाउ है माथि, म मात्रै
अलिकति ल।
इन्टरटेनमेन्ट ज्यू। ए तपाईँ अगाडि आउँदा त कस्तो छेकेको आम्बो।
अनि म चाहिँ कता छु फेरि?
कस्तो यार आम्बो है।
यता आउन, कहाँ मिडिया कर्मीको उसमा बसेको अनि?
ए दाइ एकैछिनै त, यो त कहाँ पुऱ्याइदिनु भएछ?
ए
होइन, अनि माइक चाहिँ कहाँ लगेको? घुचुकमा यार, रामदैको मुख घुचुकमा छ नि त।
ल सुरु।
हजुर।
ल ल, सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, कुनै के दान होइन, रक्तदान भने सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने केही समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि।